जिस्काइराखेको हो, आमामामा पुलिसमा पो लाग्ने हो क्या हो, अब त्यस्तोहरू भन्नुहुने, अलिकति आँटहरू पनि नआउने।
हजुर हजुर।
तर जब म 2018 यसरी कुदिदिनुहोस् है, यो पनि तपाईँहरूले कुद्दै गएपछि तपाईँहरूलाई पुरा इन्ट्रेस्ट हुँदै जान्छ। तपाईँहरू फर्स्ट सेकेन्ड थर्ड हुनुभयो भने तपाईँले मनी प्राइजहरू जित्दै जानुहुन्छ, तपाईँको सर्टिफिकेटहरू हुँदै जान्छ है। त्यसपछि तपाईँहरूले ठुल्ठुलो मान्छेहरू चिन्दै जानुहुन्छ, नयाँ नयाँ जग्गाहरू देख्दै जानुहुन्छ नि। तपाईँहरूलाई अब यो म्याराथन सकेर अर्को म्याराथनको फर्म कहाँ भरौँ, अर्को म्याराथन कहाँ होला भनेर पुरा सोधखोज उथलपुथल हुन्छ। किनभने म पनि पहिला त्यस्तै भएको नि त दादा कि, किनभने मैले पहिला एउटा म्याराथन कुदेपछि सबले मलाई अब वाह वाह तिमी यस्तो उमेरमा पनि तिमी कुद्यौ भनेर भन्नुहुँदाखेरि ला अब सेकेन्ड म्याराथन कहाँ छ होला, त्यस्तो अब त्यो मलाई।
प्रिय दर्शकवृन्द, अहिले हामी छौँ टर्जम कोठी गाउँ, जुन पोखरियाबुङको एउटा एकदमै सुन्दर अनि उत्कृष्ट फुटबल ग्राउन्ड, टर्जम फुटबल ग्राउन्डकै नजिकको एउटा सानो एउटा घरमा अहिले हामी उपस्थित भइसकेका छौँ। र यहाँ हामी किन उपस्थित भएका छौँ भन्दाखेरि तपाईँहरूले जुन फ्रेममा देखिरहनु भएको छ उनी प्रतिमा राई, यो एउटा सानो गाउँको छोरी, तर उनको जुन प्रकारको अहिलेको जोस जाँगर छ यो एकदमै हाम्रो निम्ति एउटा गौरवको कुरो बनेको छ। र उनी प्रतिमा राई धेरैले देखिसक्नु भएको छ। उनको जुन प्रकारको एउटा धावकको रूपमा अहिले हामीले चिनिरहेका छौँ, उनी एकदमै अन्तर्राष्ट्रिय स्तरमा पनि कुदिसकेका एकजना उत्कृष्ट हाम्रो पोखरियाबुङको गौरव र उहाँलाई ससम्मान आज यो मेरो फ्रेममा, मेरो यो कार्यक्रममा उपस्थित गराउनु पाउँदाखेरि हामीलाई पनि एकदमै, हाम्रो टिमलाई एकदमै गौरव लागेको छ। र स्वीकार्नुहोस् आजको यो उहाँसँगको एउटा व्यक्ति परिचय अनि उहाँको खेलप्रति कुन प्रकारको जाँगर छ, जोस छ, अनि उहाँ किन यो खेलप्रति यो धावकको एउटा खेलमा रुचाउनु भएको छ र उहाँको व्यक्तिगत परिचय र उहाँ के कसरी अहिले आफ्नो जीवनचर्यामा हुनुहुन्छ। र सर्वप्रथम यहाँलाई म एउटा जानकारी गराउन चाहन्छु, उनी एकजना अहिले प्रशासनिक रूपमा एउटा सिभिक भोलिन्टियरको रूपमा पनि कार्यरत छिन्। र प्रतिमा राईलाई अब हामी हाम्रो कार्यक्रममा स्वागत जनाउँछौँ। र प्रतिमा बहिनी, अघि तपाईँलाई यो कार्यक्रममा म सर्वप्रथम स्वागत जनाउँछु।
हजुर
अनि तपाईँको आफ्नो परिचय राख्नु पर्दाखेरि अहिले तपाईँ के गर्नुहुँदैछ र कस्तो प्रकारले अहिले तपाईँको जीवनचर्या कसरी चलिरहेको छ त्यो अलिकति छोटो रूपमा हाम्रो दर्शकहरूलाई बताइदिनुहोस् न।
हजुर, हवस्, म प्रतिमा राई है। मेरो परिचय भन्नुपर्दा चाहिँ म स्वर्गीय हिरण राईको सुपुत्री हो। अनि मेरो माताको नाम चाहिँ मनिता राई अनि मेरो छोरीको नाम चाहिँ सर्वश्री सुनुवार हो। अनि हामी अहिले यो सानो घरमा चाहिँ म, मेरो आमा र मेरो छोरी हामी तिनजना बस्छौँ। अनि म चाहिँ सिभिक भोलिन्टियरमा कार्यरत छु है। र मेरो जीविका चाहिँ सिभिक भोलिन्टियरबाट नै चल्दैछ।
चल्दैछ अघि।
हजुर,
अहिले कति पाउनुहुँदैछ?
हामी सिभिक भोलिन्टियरमा हामी 10,000 चाहिँ पाउँछौँ सेलेरी।
10,000 पाउनुहुँदैछ है।
हजुर
त्यो त्यति एउटा सीमित उसले तपाईँ अहिले सबै घर धान्नु हुँदैछ अघि, चलाइरहनु भएको छ।
हजुर, चलाउँदैछु। अनि
अनि तपाईँ त अहिले अब हामीले सुन्दैछौँ, हेर्दैछौँ अघि सोसियल मिडियातिर तपाईँले धेरैवटा त्यस्तो रनहरू कुदिसक्नु भएको छ है।
हजुर हजुर हजुर
ठुल्ठुलो रनर्सहरूसँग पनि तपाईँले आफ्नो सहभागिता जनाइसक्नु भएको छ।
हजुर
र भर्खरैमा त हामीले सुनेका छौँ तपाईँ नेपालतिर पनि गएर कुद्नुभयो अघि।
हजुर
यो हाम्रो बङ्गालको त धेरैवटा रनहरू तपाईँले पार्टिसिपेट गरिसक्नु भएको छ, जे जस्तो भए पनि अघि।
हजुर हजुर
र तपाईँलाई यो कहिलेदेखि सुरु गर्नुभयो, कति वर्षकोदेखि, अनि किन म चाहिँ अब यस्तो धावक कुद्छु भन्ने तपाईँलाई यो जाँगर चाहिँ कसरी चल्यो र इच्छा चाहिँ कसरी भयो?
हजुर, मलाई कुद्ने इच्छा चाहिँ पहिलादेखि नै धेरै नै थियो है। तर त्यति बेला चाहिँ अब हामी कहाँ गएर म्याराथनको फर्म कहाँ भर्ने, अब त्यति बेला चाहिँ प्र्याक्टिसहरू गर्दा पनि अब गाउँको जग्गामा अलिकति रनिङहरू प्र्याक्टिस गर्दा पनि कसैले जिस्काइराखेको हो, आमामामा पुलिसमा पो लाग्ने हो क्या हो, अब त्यस्तोहरू भन्नुहुने, अलिकति आँटहरू पनि नआउने।
हजुर हजुर।
तर जब म 2018 अप्रेल 18 तारिकको दिन चाहिँ सिभिक भोलिन्टियरमा जब मैले जोइन गरेँ, त्यसपछि हामीले डिसेम्बर 12 या जनवरी 12 तारिकको दिन चाहिँ म्याराथन कुद्नै पर्छ, एनी how यो सबै सिभिक चाहिँ कुद्नै पर्छ, सकेस् नसकेस् पार्टिसिपेट गर्नै पर्छ भन्ने विषय हुँदाखेरि चाहिँ मैले सुकियाबाट दार्जिलिङ 21 किलोमिटर फर्स्ट टाइम चाहिँ हामी त साथीहरूसँग इन्जोय गर्दै गर्दै कुद्दै थियौँ। त्यहाँदेखिको सबै साथीहरू छोडिँदै छोडिँदै जाँदाखेरि चाहिँ पुपुङ फाटकदेखि म एक्लै हुँदा चाहिँ यता पनि हेर्छु उता पनि हेर्छु, कोही साथीहरू नदेख्दा चाहिँ मैले आफ्नो उयोलाई चाहिँ कन्टिन्यू गर्नु थालेँ। गर्दाखेरि चाहिँ म 16 नम्बरमा चाहिँ पुगेँ।
हजुर।
16 नम्बरमा हजुर 21 किलोमिटरमा 16 नम्बरमा पुग्दाखेरि चाहिँ अब सबै अब सरहरू पनि खुसी हुनुभयो।
भयो।
त्यसपछि चाहिँ मेरो मनमा लाग्यो म सक्छु हो, म सक्ने नै रहेछु, अब यो कुरालाई मैले कन्टिन्यू गर्दा कस्तो होला भन्ने चाहिँ मलाई लाग्यो। त्यसपछि आँट पनि आयो। त्यसपछि फेरि मैले जब प्र्याक्टिसहरू गर्नुको लागि निस्किन्थेँ, अब कसैले त्यति बेला चाहिँ मलाई जिस्काउनु सक्नुहुन्थेन, ऐ पुलिस मान्छे हो, रनिङ त चाहिन्छ नि है, गर्नैपर्छ, पुलिस मान्छे हो, अलिकति त फिट हुनैपऱ्यो नि, अलिकति फिजिकली पनि उयो हुनुपऱ्यो, ठिकै छ ठिकै छ भन्नुहुने है। त्यसपछि झन् आँटहरू आउँदै गयो।
हजुर, त्यस्तै भयो अघि।
हजुर हजुर
जे होस्, तपाईँले सिभिक भोलिन्टियर पाइसकेर नै यो खेललाई चाहिँ अघि बढाउनु भएको हो अघि हामीले बुझिरहेको छौँ।
हजुर हजुर हजुर
र प्रिय दर्शकवृन्द, तपाईँहरूले देखिरहनु भएको छ, कोही बेला टुक्रेबाट राङबाङबाट पनि एक्लै कुदिरहेको बहिनी, कोही बेला यहाँ पोखराबुङबाट आफ्नो ड्युटीमा जाँदा पनि बाटोमा कुदेर नै तपाईँ जानुहुन्छ है।
हजुर हजुर
र उहाँलाई देखिरहनु भएको प्रतिमा राईसँग चाहिँ अहिले हामी छौँ। र तपाईँसँग कुरा गर्दै जाँदाखेरि अघि अब यो तपाईँको दौडकै विषयमा कुरा गरौँ अघि, तपाईँले कुन कुन दौडहरू, कुन कुन रनहरू चाहिँ तपाईँले पार्टिसिपेट गर्नुभएको छ अनि को कोसँग त्यस्तो एउटा ख्यातिप्राप्त रनर्सहरूसँग तपाईँले कुद्नु भएको छ, यो पनि अलिकति जानकारी गराइदिनुहोस् न।
हजुर हजुर हजुर। मैले फर्स्ट कुद्दाखेरि चाहिँ दार्जिलिङ हिल म्याराथनबाटै सुरु गरेको है। हाम्रो दार्जिलिङ पुलिसले अर्गनाइज गर्नुभएको यही हो 21 किलोमिटरको 16 नम्बरमा आएको मेरो फर्स्ट, यो मेरो चाहिँ एकदमै मेरो सम्झनामा बसेको है यो चाहिँ त्यो हो।
हजुर।
त्यसपछि मैले यता डालीमा पनि गरेँ, रिपब्लिक डेमा पनि गरेँ। त्यसपछि मैले एकपल्ट चाहिँ मैले बिर्सिनै नसक्ने रन चाहिँ मेरो कहाँ छ भने मेरो 15 अगस्तमा थियो। हामी यता खरसाङ कलेजसम्म पुग्नुपर्ने थियो, हामी 10 किलोमिटर कुद्नुपर्ने थियो। 10 किलोमिटर कुदेर फर्किँदै गर्दा फेरि अर्को म्याराथन हुँदैछ अरे भन्दाखेरि फेरि अर्को फर्म पनि त्यहीँ नै अब अफलाइन भरेर फेरि त्यहाँ पनि 3 किलोमिटर कुदेर त्यही दिन हजुर एकै दिनमा हजुर कुदेर त्यहाँदेखिको पिकअपमा बसमा हामी उयोसम्म आयौँ, के पो घुमसम्म आयौँ।
त्यही दिन एकै दिनमा
घुमबाट चाहिँ त्यहाँदेखि सुकियासम्म आयौँ, सुकियाबाट पिकअपमा घरमा चढेर आएर पनि घरमा आएर 2 बजीको ड्युटी पनि भ्याएको। यो चाहिँ मेरो एकदमै हजुर एकदमै म चाहिँ बिर्सिन नसक्ने हजुर यो मेरो एउटा दिन हो हजुर।
बिहान भएको एकदम मेमोरेबल है, एउटा सम्झनामा नसक्ने हो कि। यसबाहेक पनि तपाईँ त अब धेरैवटा बाहिरतिर पनि जानुभयो नि त, यो कुरा पनि अलिकति गरिदिनुहोस् न।
हजुर। बाहिर चाहिँ मलाई ठुलो इच्छा थियो, त्यो चाहिँ हालैमा म कालिम्पोङ गएँ। त्यहाँनिर चाहिँ मैले ओपनमा अब भर्खर 18 to 39 को बिचको ओपनमा चाहिँ मैले 5th पोजिसनमा आउन सकेँ।
हजुर
त्यसपछि मैले खरसाङमा पनि मैले राम्रो गरेँ। जब जहाँनिर मेरो त्यो अपमा हामी कुद्छौँ नि, त्यो हिल एरियामा कुद्दा चाहिँ म अलिकति अगाडि नै हुन्छु, किनभने मेरो प्र्याक्टिस त अब यहाँबाट ओह्रालो, टुक्रे ओह्रालो, फेरि टुक्रेबाट उकालो, यहाँबाट फेरि सुकिया उकालो, कोही बेला म दार्जिलिङ पनि पुग्छु, दार्जिलिङ पनि हाम्रो उकालो पर्छ।
हजुर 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 हजुर।
त्यो भएर उकालो र ओह्रालो पर्ने जग्गामा चाहिँ म प्रायः अगाडि हजुर इजी हुन्छ हजुर।
राम्रो इजी हुन्छ है, इजी हुन्छ। तपाईँ त कति बाहिर नेपालमा पनि जानुभयो है?
त्यो भएर नेपाल हजुर, नेपाल धरान म 10K नै हो हजुर, धरानको हजुर।
नेपालको कुन चाहिँ रन कुद्नुभयो तपाईँ? हजुर, 10K धरानको होइन? धरानको त्यहाँनिरको एक्सपिरियन्स कस्तो रह्यो तपाईँ, कस्तो अनुभव?
त्यहाँनिरको एकदमै राम्रो लाग्यो। त्यहाँनिरको जस्तो फर्स्ट स्टार्ट पोइन्टबाट नै जस्तो अलिकति कुद्यो, 200 मिटरहरू कुदिसकेपछि चाहिँ हामीले अप भेट्यौँ। त्यहाँनिर चाहिँ अब एउटा त्यो फाल्टो जग्गामा छु भन्ने मलाई फिल नभएको, म मेरै एरियामै कुद्दैछु, दार्जिलिङमै छु भन्ने जस्तै त्यहाँनिरको हरेकवटा जग्गाहरू राम्रो। अनि जग्गा जग्गामा त्यहाँनिर चाहिँ जस्तै बुढा सुब्बा भन्ने जग्गामा आएपछि चाहिँ सुब्बाहरू मजाले च्याङठ्याङ ड्रेस लगाएर उनीहरूको उयसमा झेल झम्टाहरू लिएर बस्नुभएको। अन्त सुब्बा गीतमा है केटीहरू पनि मजाले उनीहरूको पहिरनमा बसेर सुब्बा गीतमा के गाउनु हुने पुरा welcome गर्नुभएको हामीलाई हजुर।
तपाईँहरूलाई स्वागत गरेको है।
त्यहाँदेखि अलिक माथि गयौँ, फेरि राईहरू बसेको हुनु, त्यसरी नै फेरि राईहरूको ड्रेसमा एकदम त्यो रमाइलो हुँदै प्रकारले चाहिँ कुद्यौँ। अब त्यो 10K finish भएको पनि थाहा भएन हामीलाई चाहिँ, त्यो यस्तो राम्रो जग्गा त कुनै जग्गा अब त्यस्तो डरलाग्दो उयो थिएन
त्यहाँनिरको नेपालको नै धावकहरू थियो होला होइन, रनर्सहरू नेपालकै थियो होला है?
हजुर। प्रायः नेपालकोहरू हुनुहुन्थ्यो,
को को हुनुहुन्थ्यो त्यहाँको एउटा नाम चलेको धावकहरू, केही उहाँहरूसँग केही परिचय भयो तपाईँको, भेटघाट भयो?
उहाँहरू भएन उहाँहरू चाहिँ, किनभने नेपालमा चाहिँ
चिनाजाना भएन?
आदिवासी केटी भएको थियो फर्स्ट है हजुर।
हजुर हजुर।
ओपनमा त हामी अलिक सानो सानो उयोहरूसँग भयौँ। अनि त्यहाँनिरको चाहिँ हामी अलिकति कमिटीहरूसँग चाहिँ अलिकति उयो भयो, हाम्रो बातचित चाहिँ राम्रो भयो है उहाँको।
भयो है।
हजुर,
किनभने बाहिर अब त्यति चिनाजाना पनि भएन हो कि।
चिनाजाना। हजुर, फेरि यता मिरिक साइड अरू नेपालमा पनि नेपालको भन्दा धेरै बाहिरबाट आउनुभएको थियो। जस्तै हामी दार्जिलिङबाट गएको थियौँ नि, त्यस्तै प्रकारले बाहिरतिरबाट पनि आउनुभएको थियो धेरै।
तपाईँ त यहाँनिर अब दार्जिलिङको भयो कतिवटा होइन, यहाँ ठुल्ठुलो लेभलको रनहरू भयो हगि।
हजुर हजुर
यसमा त के अरे बाहिर देशकोहरू पनि थियो नि त रनर्सहरू होइन, उहाँहरूसँग कस्तो भयो त?
हजुर हजुर
उहाँहरूसँग कुद्दाखेरि कस्तो तपाईँहरूलाई एक्सपिरियन्स भयो नि, मतलब उहाँहरू कसरी कुद्नु हुँदो रहेछ, हामीले कसरी प्र्याक्टिस गर्नुपर्ने रहेछ भन्ने केही तपाईँलाई केही त्यस्तो लाग्यो?
हजुर, मलाई लाग्यो किनभने जो फर्स्ट पोजिसनमा आउनुहुन्थ्यो उहाँहरू बाहिरबाट आउनुहुन्थ्यो, हप्सीहरू हुनुहुन्थ्यो।
हजुर। हजुर हजुर, बाहिर देशको हजुर।
उहाँहरूको चाहिँ उहाँहरूलाई आफू कुद्दै गर्दा उहाँहरूलाई यसो ध्यान लगाएर गर्दाखेरि चाहिँ आफ्नो मिस्टेक चाहिँ के देख्दाखेरि चाहिँ भन्छ उहाँहरूको चाहिँ स्टेप लामो लामो ठक ठक त्यो अब गलेको पनि थाहा नहुने। अन्त त्यसलाई नै फलो गर्दैछु अहिले म प्र्याक्टिस गर्दाखेरि चाहिँ म अहिले अलिअलि नै त्यसरी नै त्यो स्टेपलाई नै ध्यान दिँदैछु।
त्यो चाहिँ सिक्नुभयो अघि त।
हजुर, त्यो अनि यो सास फेर्दाखेरि हामी गरेर कुद्नु हुँदैन रहेछ, धेरै छिटो गलेको चाहिँ थाहा भयो किनभने उहाँहरू चाहिँ लामो लामो खुट्टा गर्नुहुन्छ, अन्त 4 स्टेप 5 स्टेपमा मात्रै एकपल्ट सास फेरेको जस्तै देख्दो रहेछ है। त्यो चाहिँ मैले पुरा त्यो कुद्दै नै पुरा विचार गरेँ है, उहाँहरू चाहिँ किन अगाडि हुनुहुन्छ अनि हामी चाहिँ किन पछाडि हुन्छौँ। अन्त उहाँहरूको अलिकति एउटा दुइटा अब राम्रो ट्रिकहरू चाहिँ सिक्ने मेरो एउटा विचारमा चाहिँ मैले त्यो दुइटा चाहिँ पाएँ मैले।
पाउनु है।
हजुर,
तपाईँले नि अब के अरे कुन चाहिँ एउटा राम्रो कुन चाहिँ पोजिसनमा आउनुभएको चाहिँ कुन चाहिँ एउटा रन होला?
एउटा रन त्यही हो मेरो हालैको कालिम्पोङको। हजुर हजुर, फिफ्थ पोजिसनमा।
कालिम्पोङको फिफ्थ पोजिसनसम्म चाहिँ तपाईँ आउनुभयो अघि
हजुर, त्यो पनि ओपनमा हो। हजुर, ओपन क्याटेगोरीमा।
कोट क्याटेगोरीमा है।
हजुर
र धेरैवटा अघि तपाईँको अनुभवहरू पनि तपाईँले सेयर गरिसक्नुभयो, अनि तपाईँले कुन कुन रनहरू कुद्नुभयो अघि, कस्तो किसिमको तपाईँको अनुभव रह्यो त्यो पनि तपाईँले बताइसक्नुभयो।
हजुर हजुर
त विशेष अब आउन त हामी पोखराबुङकै विषयमा आउँ अघि।
हजुर हजुर
पोखराबुङमा त एकदमै कम्ती मात्रामा छ नि त यो खेलप्रति होइन, त्यस्तो अभिरुचि राख्ने कम्ती छ।
हजुर हजुर
अन्य विधामा खेलाडीहरू धेरै पाउँछौँ हामी, तर यो कुद्नेमा चाहिँ अलिकति कम्ती नै पाउँछौँ अघि।
हजुर
र तपाईँलाई चाहिँ कति ज्ञान छ कि यो पोखराबुङमा योभन्दा अघि अथवा तपाईँकै समकालीन अहिले पनि जसले चाहिँ यो खेलमा है अभिरुचि राखेर कुदिरहेका छन्, उहाँहरूको नामहरू लिनु पर्दाखेरि चाहिँ उहाँहरू को को हुनुहुन्छ, कहाँ कहाँबाट हुनुहुन्छ, अलिकति बताइदिनुहोस् न।
हजुर हजुर, यहाँनिर वान वेमा हुनुहुन्छ एकजना राजा राई हुनुहुन्छ, सर हुनुहुन्छ है, हेडमास्टर।
हजुर हजुर।
उहाँ पनि कुद्नुहुन्छ, उहाँ एकदमै राम्रो कुद्नु भएको छ। उहाँ त अझै कलकत्ता या दिल्ली मुम्बईहरू सबै जानुहुन्छ। अनि अहिले हालैमा चाहिँ भन्नुहुँदाखेरि चाहिँ यता भास्कर दादा हुनुहुन्छ, वान वे यहाँ त्यो रोड मुनि घर बनाउँदैछ, निलम कम्प्युटर सेन्टर पनि छ नि उहाँको।
हजुर हजुर।
हजुर, परनिर। हजुर, उहाँ निलम, हजुर उहाँ, हजुर हजुर, उहाँ पनि कुद्नुहुन्छ।
उहाँ पनि कुद्नुहुन्छ हो कि?
अहिले चाहिँ हामी यहाँबाट प्रायः 3 जना हुन्छौँ, यताउता कहीँ जानुपर्दा हामी 3 जना छौँ भने चाहिँ अलिकति आँट पनि आउँछ, कोही बेला रातहरू पर्छ आँटहरू पनि आउँछ।
तिनजना हुनुहुन्छ।
हजुर
तपाईँले गरेको रनहरूमा उहाँहरू पनि कुद्नु भएको छ है?
हजुर हजुर
उहाँहरू पनि कुद्नु भएको छ। तपाईँलाई जस्तो कि अब अहिले तपाईँ कुद्नु हुँदैछ कि, यहाँबाट कम्ती मात्रामै छ हाम्रो खेलाडीहरू है, मतलब धावकहरू कम्ती नै छ है, कम्ती नै दार्जिलिङबाट भन्दा पनि हाम्रो पोखराबुङबाट पनि है कम्ती नै निस्किराखेको छ।
हजुर हजुर, धावकहरू। हजुर
यो कुरो तपाईँले भनिसक्नु भएको छ अनि हामीले पनि देखिसकेको छौँ अघि। त हाम्रो तपाईँलाई चाहिँ अब के लाग्छ, हाम्रो यहाँको स्थानीय जुन सरकार छ, जिटिए छ, अन्य खेलकुदहरूप्रति जुन प्रकारले उहाँहरूले टुर्नामेन्टहरू गर्नुहुन्छ है, त्यस्तो खालको खेलहरूलाई अगाडि बढाउनको निम्ति जुन प्रकारको एउटा उहाँहरूले पहल गरिरहनु भएको छ र त्यो पहल यदि तपाईँहरू जस्तोको निम्ति चाहिँ केही गरिदिए राम्रो हुन्छ भन्ने तपाईँलाई के कस्तो लाग्छ, अलिकति बताइदिनुहोस् न।
हजुर हजुर हजुर, मलाई त्यस्तै लाग्छ। यो जिटिएले जति पनि खेलकुदमा अब गर्नु, जस्तै कहाँनिर फुटबलहरू गराउनुहुन्छ, हरेकवटा हामी सुन्छौँ है जिटिएले गराएको भनेर। यो हाम्रो रोड रन चाहिँ गराउनु भएको छैन है, यहाँनिर रोड रन गराउनु भएको भए अझै राम्रो हुन्थ्यो जस्तो लाग्छ। किनभने रोड रन गर्ने यहाँनिर जग्गाहरू पनि लोकेसनहरू पनि एकदमै राम्रो छ। अब यो ग्राउन्डमै गराउँदा पनि हुन्छ। यो लोकेसनहरू पनि एकदमै यहाँदेखि पोखरेबुङदेखि सुकियासम्म पनि साङ्गेटार फाटकदेखिको 9 किलोमिटर छ। अन्त 9 किलोमिटर र पर उयोसम्म गराउँदाखेरि सुकिया ग्राउन्डसम्म गराउँदा त 10 किलोमिटरहरू हुन्छ है। अनि गराए त राम्रो हुन्थ्यो भन्ने चाहिँ म त्यस्तो मलाई लाग्छ। किनभने धेरैजना यहाँनिर धावकहरू छ जसले अब प्लेटफर्म नपाएर कसै बसी नै राख्नुभएको छ, कसै है उहाँहरू निस्किनुहुन्थ्यो। अझै जस्तै अब ओकटीबाट निस्किनु भएको छ नाना है, 5 जनाको नानीको आमा। यहाँ हाम्रो पनि छ नि त, हाम्रो पनि यहाँ टर्जम टी गार्डनमा, यहाँ पोखरेबुङमा हाम्रो पनि हुनुहुन्छ त्यस्तो उयोहरू नानाहरू हुनुहुन्छ, उहाँहरू पनि अगाडि बढ्नु सक्नुहुन्थ्यो भन्ने मलाई लाग्छ।
के अरे अन्तमा अघि तपाईँसँग यति समय दिनुभयो तपाईँले अघि, यति व्यस्त समय, तपाईँले कुद्ने समय पनि होला, अहिले बिहानको समय हो, तपाईँको प्र्याक्टिस समयलाई पनि यसरी आज छोडेर हामीलाई जुन हाम्रो च्यानललाई समय दिनुभयो त्यसको निम्ति हामी तपाईँप्रति आभार व्यक्त गर्दै अन्तमा हाम्रो युवा भाइ बहिनीहरूलाई तपाईँबाट के सन्देश छ अलिकति राखिदिनुहोस् न।
हजुर हजुर हजुर। मेरो चाहिँ युवा भाइ बहिनीहरूलाई चाहिँ के सन्देश छ भने उहाँहरू बिहान अलिकति चाँडो उठेर है प्र्याक्टिसहरू जाउँ न है। किनभने म अब एउटा अब 40 पुग्न आँटिसकेको मान्छे त यसरी कुद्दैछु भनेपछि युवाहरूले किन सक्दैन है। फेरि यहाँनिर रोड पहिलाको जस्तै त्यो ढुङ्गाको गाल्डुङ गुल्डुङ परेको छैन, रोडहरू एकदम पिच भएको छ, एकदम राम्रो छ है। युवा जति पनि युवतीहरू हुनुहुन्छ आइदिनुहोस् है, बिहान कुद्नुहोस्, तपाईँहरूलाई फिजिकल पनि राम्रो हुन्छ नि त। तपाईँहरूले कतिवटा रोगहरू छ, त्यो रोगहरू डक्टर देखाउनु जानुभयो भने डक्टरले भन्नुहुन्छ यो दबाई खाएर जाति हुन्छ, अनि कुनैको शरीरको कुनै पार्ट्स तपाईँको दुखेको या केही भएको छ भने एक्सर्साइज गर्नुहोस् भनेर भन्नुहुन्छ है। र यो रनिङ पनि एउटा एक्सर्साइज जस्तै पनि हुन्छ, किनभने मेरो यो घुँडा यस्तो डरलाग्दो दुख्थ्यो, मैले विन्टरमा चाहिँ देब्रे खुट्टा चाहिँ प्रायः यसरी घिसारेर हिँड्नु पर्थ्यो, पुरा दुख्थ्यो मेरो यो। त्यहाँ जब मैले रनिङ गरेँ, रनिङ गर्दा चाहिँ मैले कसरी गर्थेँ भने हल्का त्यो के पो पेन किलर त्यो दबाई खाएर अलिकति त्यो मलम लाएर निक्याप लाएर जहिले पनि जुनै पनि फोटोमा मेरो प्रायः निक्याप भएको थियो पहिलाको फोटोमा चाहिँ, अहिले चाहिँ मैले हालै निक्याप लाउने छोडेको छु। र त्यो रनिङ हल्का गर्दै गर्दै भोलि अलिकति स्पिड बढाउँदै पर्सि अलिकति स्पिड बढाउँदै गरेकोले चाहिँ यो मेरो घुँडाको एक्सर्साइज पनि भयो र मेरो चट्टै जाति पनि भइसकिसक्यो। अहिले म निक्याप बिना कुद्ने भइसकिसकेँ, नभए जहिले पनि निक्याप लाउनु पर्थ्यो है। अनि म भाइ अहिलेको युवा युवतीहरूसँग चाहिँ यही नै गर्न चाहन्छु, तपाईँहरूको त्यसै बसेर है फोन खेलाएर गेमहरू खेल्नुभन्दा अगाडि चाहिँ तपाईँहरू नभनेको पनि आधी घन्टा समय निकालेर तपाईँहरू यसरी रनिङ आइदिनुहोस्, तपाईँहरूलाई पनि राम्रो हुन्छ है। अनि मैले अस्ति कतिजनालाई मैले मेरो फेसबुक मार्फत पनि मैले बोलाएको छु भनेर भनेको छु, म एक्लै छु, कतिजना कोही युवा युवतीहरू हुनुहुन्छ भने आइदिनुहोस् न मसँग बिहान प्र्याक्टिस गर्नु भनेर पनि भनेको छु। अनि जब मेरो छोरी घर आउँदा चाहिँ हामी आमा छोरी नै जान्छौँ प्र्याक्टिस गर्नु, रनिङ प्र्याक्टिस गर्नु। अन्त म चाहिँ मेरो छोरीलाई मात्रै नभनेर मेरो छोरी जस्तै मेरै छोरीको एजको जति पनि स्टुडेन्टहरू हुनुहुन्छ, कसै अब फाइनल दिएर एचएस दिएर बस्नुभएको छ घरमा है, तपाईँहरूलाई चाहिँ अब रिक्वेस्ट छ तपाईँहरू आएर यसरी कुदिदिनुहोस् है। यो पनि तपाईँहरूले कुद्दै गएपछि तपाईँहरूलाई पुरा इन्ट्रेस्ट हुँदै जान्छ, तपाईँहरू फर्स्ट सेकेन्ड थर्ड हुनुभयो भने तपाईँले मनी प्राइजहरू जित्दै जानुहुन्छ, तपाईँको सर्टिफिकेटहरू हुँदै जान्छ है। त्यसपछि तपाईँहरूले ठुल्ठुलो मान्छेहरू चिन्दै जानुहुन्छ, नयाँ नयाँ जग्गाहरू देख्दै जानुहुन्छ नि। तपाईँहरूलाई अब यो म्याराथन सकेर अर्को म्याराथनको फर्म कहाँ भरौँ, अर्को म्याराथन कहाँ होला भनेर पुरा सोधखोज उथलपुथल हुन्छ। किनभने म पनि पहिला त्यस्तै भएको नि त दादा कि, किनभने मैले पहिला एउटा म्याराथन कुदेपछि सबले मलाई अब वाह वाह तिमी यस्तो उमेरमा पनि तिमी कुद्यौ भनेर भन्नुहुँदाखेरि ला अब सेकेन्ड म्याराथन कहाँ छ होला, त्यस्तो अब त्यो मलाई एकदमै जोस हो। यसमा खुट्टा हाल्नु मात्रै साह्रो छ, खुट्टा हालेपछि एकपल्ट अलिकति के पो 10 नम्बर टप 10हरूतिर आउँदै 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 गएपछि त्यहाँदेखि टप फिफ्थ फोर्थ थर्डहरू आउँदै गएपछि त अन्त कतिलाई त टप 10सम्म प्राइज मनी प्राइजहरू राखिदिनु भएको छ है। जस्तै अस्ति मैले पाएँ कालिम्पोङमा, त्यसरी त्यो मनी प्राइजहरू थाप्दै गएपछि सर्टिफिकेटहरू थाप्दै गएपछि त पुरा जोस हुँदो रहेछ। त्यसपछि त हामी न घरको काम देख्छौँ न आफ्नो जिउ स्याहार्नु, खालि अलिकति घरको काम गऱ्यो, के के ड्युटीहरू गयो, खालि प्र्याक्टिसलाई ध्यान, बेलुका पनि प्र्याक्टिसलाई। म अलिकति अहिले मेरो अलिकति दिन लामो छ, म ड्युटीबाट आउँदाखेरि अलि हल्का पनि उज्यालो छ भने म ग्राउन्डमा नभनेको पनि 15 चक्कर 20 चक्कर त म राति टर्च बालेर भए पनि गर्छु बेलुका। बिहान त म गर्छु गर्छु, नभनेको पनि 3 घन्टा गर्छु बिहान। अनि बेलुका म ड्युटीबाट आउँछु, कम्ती हल्का उज्यालो छ भने पनि म 10 चक्कर 15 चक्कर त म गर्छु गर्छु। त्यस्तो अब त्यो आदत बसिसकेको छ। अब यो जस्तै अब मलाई पनि यो अब रनिङ नगरी नहुने त्यस्तो हुन्छ।
आदत लागिसकेको छ। हवस्, धन्यवाद तपाईँलाई है कि यति मिठो कुराहरू तपाईँले आफ्नो एक्सपिरियन्स सेयर गरिदिनु भयो।
हजुर हजुर,
अनि हाम्रो भाइ बहिनीहरूलाई पनि जुन प्रकारको तपाईँको सन्देश छ यो च्यानल मार्फत सबैले नै उहाँको जुन सन्देश छ यसलाई पनि पालन गरेर आफ्नो शारीरिक स्वस्थताको हिसाबले पनि अनि उहाँले भनेको जस्तै यसलाई एउटा नियमित एउटा खेलको रूपमा पनि तपाईँहरूले लिएर यसलाई अगाडि बढाइदिनुहोस् भन्ने हाम्रो च्यानलको तर्फबाट पनि हामी तपाईँहरूलाई आह्वान गर्दै आजको यो उहाँसँगको बातचितलाई यति मिठोसँगले तपाईँहरूले सुनिदिनु भएकोमा तपाईँहरूप्रति पनि आभार व्यक्त गर्दै यो कार्यक्रमलाई यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद।